अलिकति लाज पनि मान्नुहोस् अलिकति।
लाज घन्टा लाज मुजी तिमी मुजी राति राति मुजी यहाँ मान्छे बसेको ठाउँमा कोठामा आएर मुजी किन खानु नहुने?
तपाईँ रक्सी खाएर बस्नुहुने, हामी बस्नु नहुने हो? तपाईँ रक्सी खाएर बस्नुहुने, हामी आउनु नमिल्ने हो?
मुजी बेलुका रक्सी खानु नपाउनु भन्दैछ मुजी, कोठामा बसेर रक्सी खानु
होइन,
विद्यार्थीले यस्तो शिक्षकबाट
नपाउनु भन्दैछ।
विद्यालय हो, संवेदनशील क्षेत्र हो।
विद्यार्थीले के सिक्छ?
व्यक्तिगत सूचना मुजी आउट गर् त मुजी
के सिक्छ विद्यार्थीले यस्तो?
तपाईँ रक्सी खाएर बस्नुहुने, हामी नआउनु मिल्ने?
फोरकास्ट गर्न तँलाई के गरिदिन्छु भोलि
के गर्छ?
के गर्नुहुन्छ तपाईँले?
गर्न फोरकास्ट के
के गर्नुहुन्छ?
दादा देखा।
गर्छु भोलि परिणामले थाहा हुन्छ।
किन खोज्नु?
दैलेखमा एकजना शिक्षकको यो हरकत हेर्नुहोस् त, विद्यालयलाई मदिरा सेवनको अड्डा बनाएर बसेका छन्। हेर्नुहोस् त, शिक्षक जस्तो व्यक्तिको यो हरकत।
तपाईँहरू राति यहाँ बस्नु मिल्छ?
अझ स्थानीय युवाले यो के गरेको भनेर सोद्धा स्थानीय युवालाई नै अपशब्द प्रयोग गरिरहेका छन्, सुन्नै नसकिने शब्दहरू प्रयोग गरिरहेका छन्, गाली बेइज्जत गरिरहेका छन्।
विद्यालय हो, तपाईँको घर होइन। विद्यालयमा बसेर रक्सी खाने हो तपाईँहरू? होइन, हेरौँ न एकछिन, जान त पाइयो। हात पनि नगर्नु है तपाईँ मसँग। विद्यालय यो तपाईँको घर हो?
हेर्नुहोस् त, उहाँ शिक्षक जस्तो व्यक्तिले कस्तो कार्य गरिरहेका छन् त, त्यो पनि विद्यालयभित्र, सार्वजनिक विद्यालयभित्र यसरी मदिरा सेवन गरेर पार्टी गरेर बसिरहेका छन्।
विद्यालय हो। के भन्नुभयो? होइन, उहाँसँग कुरा गर्नुपर्छ। यो मेरो यस्तो यो जुन च्यातिसक्यो।
हेर्नुहोस् त, यस्ता शिक्षकलाई कस्तो कारबाही हुँदा
तपाईँ सुत्न पाउनुहुन्छ? रक्सी खाएर सुत्ने हो तपाईँ?
म बेलुका रक्सी खान्छु।
किन खाने विद्यालयमा?
राम्रो होला? उहाँलाई तत्कालै शिक्षक
तपाईँ रक्सी खाने विद्यालयमा बसेर?
मेरो व्यक्तिगत कुरा रक्सी खानु।
पदबाट बर्खास्त गरियोस् र कडाभन्दा कडा कारबाही
के भन्नुभयो फेरि भन्नु त?
यो दादागिरी हो।
हुनुपर्छ। तपाईँलाई के लाग्छ?
दादागिरी हो तपाईँको?
दादागिरी होइन, दादागिरी
तपाईँको जिज्ञासा लेख्नुहोस्।
हो यो?
त मुजी गर्दा आउँदैछस्।